आज हाम्रो टपिक छ एनालाइसिस अफ राइट अफरिङ है। कम्पनीलाई फन्ड चाहियो, पैसा रेज गर्न पर्यो भने कम्पनीसँग विभिन्न अप्सनहरू, विकल्पहरू हुन्छ, जस्तै लोन लिने, नयाँ सेयर इस्यु गर्ने होइन, सेयर फर्दर एफपिओ इस्यु गर्ने अथवा ब्याङ्कमा गएर लोन लिने, डिभेन्चर इस्यु गर्ने। त्यस्तै एउटा के पनि गर्न सक्दो रहेछ कम्पनीले, राइट सेयर इस्यु गर्न सक्दो रहेछ। राइट सेयर इस्यु गर्नु भनेको के रहेछ? पुराना सेयर होल्डरलाई नयाँ सेयर किन्न दिने अधिकार है। एक्जिस्टिङ सेयर होल्डरलाई, आफ्नो कम्पनीको पहिला नै सेयर किनेको सेयर होल्डरलाई फेरि हाम्रो नयाँ सेयर किन्न दिने अधिकारलाई नै के भन्छ त? Subscription price. अनि योभन्दा तपाईँले के बुझ्ने भन्दा सेयर त सेकेन्ड्री मार्केटमा पनि त किन्न पाइन्छ। जस्तै मैले मेरो कम्पनीको सेयर इस्यु गरेको छ, तपाईँहरूले त्यो कम्पनीको सेयर अब किन्ने आइपिओ परेन, अब किन्ने कहाँ हो? सेकेन्ड्री मार्केटमा हो। जस्तै आइपिओ केही हदसम्म सस्तो हुन्छ, सेकेन्ड्री मार्केटमा त्यो सेयर बढ्न नि सक्छ, घट्न नि सक्छ। अथवा राम्रो कम्पनी छ भने त्यसको सेयर सेकेन्ड्री मार्केटमा के हुन्छ त? बढ्छ। सेकेन्ड्री मार्केटमा किन्ने आफ्नो ठाउँमा भयो, त्यो आफ्नो मर्जीको कुरा हो। कम्पनीले आफ्ना सेयर होल्डरलाई मार्केट प्राइसभन्दा केही सस्तो मूल्यमा फेरि होइन, सस्तो मूल्यमा सेयर के गर्नु पर्यो? इस्यु गर्नु पर्यो है। कसलाई इस्यु गर्ने त? पब्लिकलाई होइन, कसलाई? आफ्ना पुराना सेयर होल्डरलाई, एक्जिस्टिङ सेयर होल्डरलाई। त्यसलाई नै के भन्छ त? राइट अफरिङ भन्छ। यदि तपाईँहरूले पनि कुनै कम्पनीको सेयर किन्नुभएको छ भने है, त्यो कम्पनीहरूले राइट अफरिङ गरेको छ कि छैन तपाईँले हेर्नुपर्छ। हेर्नु भएन भने, त्यसलाई इग्नोर गर्नुभयो भने हामीलाई के हुन्छ त? तपाईँहरूलाई के हुन्छ? लस हुन्छ, घाटा हुन्छ। त्यो कुराहरू मैले यहाँ चाहिँ के गर्छु, सिकाउँछु, ध्यान दिने है त। अब जस्तै यहाँ यो फर्मुला जान्नुभन्दा पहिला एउटा इक्जाम्पल हेरौँ है। हेर्नुहोस् त, एउटा सपोज एबिसी भन्ने कम्पनी छ, त्यो कम्पनीले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको अलरेडी मार्केटमा कति सेयर इस्यु गरिसकेको रहेछ? 2 लाख। एउटा कम्पनी, हाम्रो कम्पनी, एउटा कम्पनी सपोजले मार्केटमा कति सेयर इस्यु गरिसकेछ? 2 लाख। अब कतिको दरले के हो त्यो छोडिदिनुहोस्। एक्जिस्टिङ सेयर कति छ? ओल्ड सेयर, यसलाई ओल्ड सेयर भन्छ, क्वेसनमै दिन्छ। नम्बर अफ ओल्ड सेयर कति रहेछ? 2 लाख। अब फन्ड्स टु बी रेज, अब हाम्रो कम्पनीले नयाँ केही काम गर्नु पर्यो, त्यसको लागि पैसा रेज गर्नुपर्ने भयो, 1 करोड चाहियो हामीलाई, फन्ड्स टु बी रेज। अब यो फन्ड रेज गर्ने विभिन्न अप्सन हुन्छ, लोन लिन पाउँछ, अरू पनि छ। तर अब हाम्रो कम्पनीले के गर्ने विचार गर्यो? राइट सेयर इस्यु गर्ने विचार गर्यो। क्लियरली बुझ्नुभयो? राइट सेयर इस्यु गर्ने विचार गर्यो। अहिले मार्केटमा सेयरलाई कति पर्छ? सेकेन्ड्री मार्केटमा हाम्रो सेयरलाई किनबेच गर्दा कतिमा किनबेच भइरहेछ? अब हामीले 250मै सेयर बेच्ने भने सेयर होल्डरले किन्छ र? किन्दैन नि। मार्केट प्राइसभन्दा केही सस्तोमा हामीले हाम्रा आफ्ना सेयर होल्डरलाई, एक्जिस्टिङ सेयर होल्डरलाई सेयर इस्यु गर्न पर्यो, त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। हेर्नुहोस् है, हाम्रो मार्केटमा अलरेडी कति सेयर इस्यु गरिसकेछौँ? 2 लाख। त्यो सेयर मार्केटमा रामश्याम गीताहरी सबैले किनबेच गरिरहेछन्, किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेछन् हो। अब हामीलाई कति पैसा चाहियो फेरि? 1 करोड। 1 करोड। त्यो 1 करोड हामीले कुनबाट ल्याउने विचार गऱ्यौँ? राइट अफरिङबाट। अब मार्केटमा यो 2 लाखवटा सेयर कतिमा किनबेच भइरहेछ? 250। अब हामीले 250भन्दा कममा नै के गर्नुपर्छ? राइट सेयर इस्यु गर्नुपर्छ। क्लियरली बुझ्नुभयो नि? त्यही भएर यो ठुलो प्राइस जहिले पनि P0 हुन्छ, सानो प्राइस जहिले पनि के हुन्छ? सब्सक्रिप्सन प्राइसलाई नेपालीमा भन्छ सहुलियत मूल्य। 250मै बेच्ने भने त किन किन्ने, उसले सेकेन्ड्री मार्केटमा किने नि त भयो नि। त्यही भएर सहुलियत मूल्यमा हामीले के गर्नु पर्यो? सेयर इस्यु गर्नु पर्यो है।
त्यो त आफ्ना पहिला पुराना ग्राहकहरूलाई मात्रै।
पुराना ग्राहकहरूलाई, ग्राहकै भनौँ न त, सेयर होल्डरलाई, पुराना सेयर होल्डरलाई मात्रै हो नि इस्यु, अरूले पाउँदैनन् किन्न। 250 पर्ने सेयरलाई कतिमा इस्यु गर्दैछौँ? 250। अब यो केस चाहिँ अर्को इक्जाम्पलको लागि हो है। यो केस छ नि, अनि लास्टमा एउटा सेयर होल्डरको ब्यालेन्स सिट, एउटा मिस्टर बालेन भन्नेले पनि हाम्रो कम्पनीको सेयर किन्नु भएको रहेछ। कति? 1000वटा, सरी सरी सरी, रुपिज होइन, यहाँ यो रुपिज होइन, कति सेयर किनेको रहेछ? 1000 सेयर। अनि उसको आफ्नो क्यास ब्यालेन्स कति रहेछ? क्यास ब्यालेन्स मैले लेखिनँ यहाँ होइन, यहाँ यस्तो यस्तो लेखेर रुपिज 1,50,000, 1,50,000 क्यास ब्यालेन्स रहेछ एउटा व्यक्तिको। पछि हामीले निकाल्छौँ है। यहाँनिर हामीले कम्पनीको हिसाब गर्छौँ, यहाँनिर एउटा पर्सनको त्यो बालेन भन्ने तपाईँ हो, तपाईँले राइट सेयर किन्नुभयो भने के हुन्छ, राइट सेयर किन्नु भएन भने के हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट के गर्छु त बुझाउँछु। क्लियर? अब हेर्नुहोस् है, फर्स्ट अफ अल यहाँ हेर्नुहोस् है, एनालाइसिस अफ राइट अफरिङ। कम्पनीले तपाईँ कम्पनी हो, तपाईँले राइट अफरिङ गर्नुभयो, तपाईँले विभिन्न कुरा के गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, भ्यालु अफ राइट निकाल्नुपर्छ फर्स्ट अफ अल। त्यसको लागि सुरुमा number of new share to be issue भनेको हामीसँग पुरानो सेयर कति छ? 2 लाख। 2 लाख त पुरानो छँदैछ। अब हामीलाई कति पैसा चाहिएको हो? 1 करोड हो। त्यो 1 करोडलाई कतिमा बेच्ने हो? 200मा बेच्ने हो। भनेको अब हामीलाई न्यू सेयर कति सेयर इस्यु गर्नु पर्यो त भन्दा यही 1 लाखलाई कतिले डिभाइड गर्ने? 200ले डिभाइड गर्ने भयो। यहाँ के भन्यो? Number of new share to be issued भनेको फन्ड्स टु बी रेज कति हो? फन्ड्स टु बी रेज कति हो हेर्नुहोस् त, मैले यहीँ लेखिदिन्छु, यता लेखिन हुन्न र, बुझ्नुहुन्छ नि? फन्ड्स टु बी रेज कति? 1 करोड। कतिवटा जिरो छ? 7वटा। अपन सब्सक्रिप्सन प्राइस कति हो? 200। भनेको कति सेयर इस्यु गर्नु पर्यो तपाईँले? डिभाइड गर्नुहोस्, कति सेयर इस्यु गर्नु पर्यो? नबिगार्ने, 50,000 सेयर इस्यु गर्नु पर्यो। भनेको अब तपाईँले number of new share to be issue भन्ने सोध्छ क्वेसनमा। क्वेसनमा के सोध्दो रहेछ? Number of new share to be issue भनेको के रहेछ? कति पैसा चाहियो हामीलाई, त्यसलाई सब्सक्रिप्सन प्राइसले के गर्ने? डिभाइड गर्ने। नम्बर अफ न्यू सेयरको फर्मुला के रहेछ? Funds to be raise upon subscription price. Clear? जान्नु पर्यो है त। ल एउटा बुझ्नुभयो, 1 को बुझ्नुभयो। टूमा number of right required to purchase a new share. अब पुराना यो अब यो 50,000वटा सेयर कसले किन्न पाउँछ? मार्केटमा सबैले किन्न पाउँछन् कि पुराना सेयर होल्डरले? हो। अब पुराना सेयर होल्डरसँग कसैसँग धेरै सेयर हुन्छ, कसैसँग कम सेयर हुन्छ। भनेको अब हामीले number of right required to purchase a new share, एउटा न्यू सेयर किन्नको लागि कति राइट चाहियो तपाईँको है? भनेको के अरे number of right required to purchase a भनेको एउटा न्यू जति पायो त्यति किन्न पाउन्न नि त, लिमिट हुन्छ नि त। भनेको ओल्ड सेयरलाई न्यू सेयरले डिभाइड गर्ने। ओल्ड सेयर कति हो? ए नम्बर अफ ओल्ड सेयर, यसलाई ह्यासट्याग भन्छ। नम्बर अफ ओल्ड सेयर कति छ अरे? 2 lakh upon number of new share कति आयो? 50,000। भने कति आयो? 4 राइट्स। भनेको यदि तपाईँसँग पुरानो 4वटा सेयर छ भने नयाँ एउटा सेयर किन्न पाउनुहुन्छ, पुरानो 8वटा सेयर छ भने नयाँ 2टा सेयर किन्न पाउनुहुन्छ। क्लियरली बुझ्नुभयो नि? तपाईँसँग पुरानो 4वटा सेयर हुनेले नयाँ कतिवटा सेयर किन्न पाउँछ? एउटा। यो 4 राइट भनेको के हो? तपाईँसँग 4वटा पुरानो, मसँग यो 4वटा पुरानो सेयर छ, यो 4वटा पुरानो सेयर छ भने, यो 4वटा छ भने बल्ल नयाँ एउटा किन्न पाउँछु मैले। क्लियर? पुरानो 4वटा हुनेले नयाँ एउटा किन्न पाउँछ, त्यही भएर यसलाई के भन्छ? Number of right required to purchase a new share है। यो ल्याङ्ग्वेज घोक्ने, नम्बर अफ राइट अधिकार to purchase a new share, एउटा नयाँ सेयर किन्नलाई पुरानो कतिवटा सेयर भएको हुन पर्यो? 4वटा सेयर भएको हुन पर्यो। यसलाई ह्यासट्याग भन्छ यो। अब यो भ्यालु अफ राइट, त्यो राइटको पनि भ्यालु हुन्छ क्या। तपाईँले त्यो सेयर नकिनेर के गर्न सक्नुहुन्छ? त्यो सेयर नकिनेर त्यो राइट अरूलाई सेल गर्न पनि सक्नुहुन्छ। क्लियर? त्यही भएर भ्यालु अफ राइट मैले दुई तरिकाले बुझाउँछु। अब फर्मुला घोक्ने, त्यो राइटको पनि भ्यालु हुन्छ कि है त। P0 minus PS upon hashtag plus 1 हो यसको फर्मुला। फर्मुला घोके त डाइरेक्ट निकाल्छौँ हामीले। P0 कति छ हाम्रो? 250 माइनस PS कति हो? ह्यासट्याग कति निकाल्यौँ? 4 प्लस 1 गर्दा 50 अपन 5 गर्दा कति आयो? 10। एउटा राइटको भ्यालु, एउटा राइटको भ्यालु कति रहेछ? 10 रुपियाँ। हेर्नु है, अब तपाईँहरूलाई यस्तो लाग्न सक्छ कि हेर्नुहोस् त, 250को सेयर कतिमा बेचेछ अरे? 200मा बेच्दा कति नाफा भयो जस्तो देखिन्छ? 50 रुपियाँ। एक्ज्याक्टली त्यो होइन, त्यो होइन। त्यही भएर यसलाई यसरी पनि बुझाउन सकिन्छ है। भ्यालु अफ राइट भनेको नि, भ्यालु अफ राइट यसरी पनि निकाल्न सकिन्छ। तपाईँहरूले फर्मुलै घोकेर गर्ने, नत्र भने 10 रुपियाँ मैले प्र्याक्टिकली पनि निकालिदिन्छु है त। भनेको price minus average price, average price, price कति हो सेयरको? 250। हेर्नुहोस् है, प्राइस भनेको 250 हो। अब भन्नुहोस् त, पुरानो कतिवटा सेयरले नयाँ एउटा सेयर किन्न पाउँछ?
हो, पुरानो प्राइस कति हो?
250।
इन्टु राइट कति हो? 4 प्लस नयाँ, अब नयाँ प्राइस कति हो? 200। अनि चारवटा सेयर हुनेले कति सेयर किन्न पाउँछ अरे? एउटा। यो पुरानो चारवटा सेयर हुने नयाँ कतिवटा सेयर? पुरानो चारवटा सेयर कतिको दरले छ? 250को दरले छ। नयाँ एउटा सेयर कतिको दरले किन्ने हो? 200को दरले किन्ने हो। अपन 4 र 1 कति हुने भयो? 5। गर्दा 250मा यो गर्दा कति आउँछ? 240 आउँछ होला। हेर्नुहोस् त, 25 चौको 100 अनि 200 गर्नु र 5 डिभाइड गर्नुहोस् त, कति आयो? 240। गरेपछि कति आउने भयो त? 10 रुपियाँ नै नाफा हुने हो क्या, राइट हुने हो क्या, त्यो राइटको भ्यालु। यसो हेर्दा त कति जस्तो देखिन्छ अरे? 250 र 200 घटाउँदा कति? 50 जस्तो देखिन्छ नि, त्यो होइन, 10 रुपियाँ हो। यसलाई यसरी पनि प्रुफ गर्न सकिँदो रहेछ। तर तपाईँहरूले यसरी भन्दा पनि अब इक्जाममा चाहिँ फर्मुला घोकेर भ्यालु पुट गर्ने है। ओके, यही नै घोक्ने। P0 value of राइटको फर्मुला के रहेछ? P0 minus PS upon hashtag plus 1। अब new market price per share after right offering. हेर्नुहोस्, राइट अफरिङ गरेपछि बजारमा सेयर के हुन्छ त? बढ्छ। पहिला बजारमा सेयर कति थिए? 2 लाखवटा। अब कतिवटा सेयर सप्लाई भयो? 50वटा। सप्लाई बढी भएपछि त प्राइस के हुने भयो? घट्ने भयो। त्यही भएर फेरि त्यो सेकेन्ड्री मार्केटमा त्यसको प्राइस बढ्ने घट्ने आफ्नो ठाउँमा छ। तर राइट अफरिङ गरिसकेपछि हेर्नुहोस् है, पहिला कति पर्थ्यो अरे सेयरलाई? 250। अब 250 माइनस भ्यालु अफ राइट 10 गर्दा त्यो सेयरलाई अब कति पर्ने भयो बजारमा? 240। अब तपाईँले जसले राइट किन्दैन नि, मैले राइट नकिन, जसलाई राइटको थाहै भएन नि त, उसले 250को सेयर घटेर कति भयो त बजारमा? 240। घाटा भएन? त्यो भएर राइट सेयर तपाईँले के गर्नु पर्यो? लिनै पर्यो, नत्र भने घाटा हुन्छ। तपाईँले राइट केही गर्नु भने घर सुतेर बस्नुभयो, तपाईँको 50,000वटा सेयर छ, ल तपाईँको ल 50वटा सेयर छ, पहिला 50 इन्टु कति हुन्थ्यो? 250 हुन्थ्यो। राइट सेयर दिइसकेपछि अब 50 इन्टु कति हुन्छ? 240। राइट सेयर दिइसकेपछि प्राइस डाइल्युट हुन्छ, त्यो भ्यालु के हुन्छ त? जहिले पनि घट्छ। त्यो राइट सेयरलाई इग्नोर गर्न हुँदैन। सके राइट सेयर किन्ने, नसके त्यो राइट चाहिँ अरूलाई के गर्ने? बेचिदिने। इग्नोर गऱ्यौँ भने हामीलाई एउटा सेयरमा कति घाटा लाग्यो? 10 रुपियाँ। अब फेरि सेकेन्डरी मार्केटमा यसको प्राइस अपडाउन हुने त त्यो छँदैछ नि। फेरि एउटा नयाँ कुरा बुझ्नुभयो, बजारमा राइट सेयर इस्यु भइसकेपछि मार्केट प्राइस के हुँदो रहेछ? घट्दै। यही हो कि। अब पहिला P0 कति थियो? 250। अबको P0 कति हो? 240। यसलाई पिई भन्छौँ आज, भोलिबाट यो नै के हुन्छ त? P0 हुन्छ। नयाँ मार्केट प्राइस क्रिएट भयो है त। 5 नम्बरमा छ भ्यालु अफ एक्स राइट, भनेको भिआर नै हो है। यसमा चाहिँ डाइरेक्टली पिई छ। क्वेसनमा डाइरेक्टली पिई दियो भने के गर्ने? डाइरेक्टली पिई दियो भने जस्तो यहाँ त के छ, हामीले पिई के गर्छौँ? P0 minus भिआर गरेर पिई निकाल्यौँ होइन। यो डाइरेक्टली क्वेसनमा एक्स राइट प्राइस दिएको छ भने हामीले यसरी पनि के निकाल्न सक्छौँ? भिआर निकाल्न सक्छौँ है त। अनि एक्स राइट प्राइस हामीले डाइरेक्टली एक्स राइट प्राइस यहाँ P0 minus भिआरबाट पनि निकाल्न सक्छौँ, नत्र भने यो फर्मुला र यो फर्मुला एउटै हो। यसरी पनि हामीले के निकाल्न सक्छौँ? पिई निकाल्न सक्छौँ। पिई के, यहाँ पनि पिई छ कि नै? यहाँ पनि पिई छ कि नै? भनेको हामीले यसरी नै निकाल्ने, यसरी हेरिरहनु पर्दैन। क्लियर? अब यसको चाहिँ मैले निकाल्न थालिनँ, त्यही नै आउँछ, भइहाल्यो है। अब यहाँ हेर्नुहोस्, कोही पनि गफ नगर्ने। यो P0लाई के भन्दो रहेछ? करेन्ट मार्केट प्राइस, मार्केटमा चलिरहेको मूल्य। पिएस भनेको के अरे? सब्सक्रिप्सन प्राइस, सहुलियत मूल्य है। जहिले पनि P0 भन्दा पिएस के हुन्छ त? कम हुन्छ। कन्फ्युज भयो भने P0 ठुलो हुन्छ, पिएस सानो हुन्छ। अनि ह्यासट्याग भनेको के रहेछ? Number of right required to purchase a new share. एउटा नयाँ सेयर किन्नको लागि पुरानो कति सेयर हुन पर्यो सेयर होल्डरसँग भन्नु नै के हो? ह्यासट्याग हो। अब यहाँसम्म यो फर्मुला घोक्नै पर्यो है। अब यहाँबाट तलतिर चाहिँ म बुझाउने प्रयास गर्छु, एकदम ध्यान दिने है तपाईँहरूले। Effect of right offering on shareholders wealth है त। मैले एउटा इक्जाम्पल दिएछु नि, यहाँ हेर्नुहोस् त, हो यो यति सम्झिने, अब यो बार बार तलमाथि गर्न मिल्दैन। मिस्टर बालेन भन्नेले व्यक्तिले हाम्रो कम्पनीको कतिवटा सेयर किनेको रहेछ? 1000वटा सेयर, 1000वटा सेयर। एकदम ध्यान दिनुहोस् है। र उसँग क्यास कति छ भन्ने एज्युम गऱ्यौँ हामीले 1,50,000 है। अहिलेसम्म हामीले कम्पनीको कुरा गऱ्यौँ माथि। अब हामीले एउटा पर्सनको, एउटा व्यक्तिको बाट पर्सेप्सनबाट हेर्छौँ। एउटा बालेन भन्ने व्यक्तिले कतिवटा सेयर किनेको छ? 1000वटा। अनि उसँग कति पैसा छ? 1,50,000। यो सम्झिने है तपाईँहरूले। अब यहाँ हेर्नुहोस्, यसले के भन्यो? Effect of right offering on shareholders wealth, shareholders wealth before right offering, before right offering गर्नुभन्दा अगाडि बालेनसँग कतिवटा सेयर छ?
1000, 1000।
1000वटा सेयर छ। बालेनसँग कतिवटा सेयर छ? 1000वटा सेयर छ। हेर्नुहोस् है, राइट सेयर इस्यु गर्नुभन्दा पहिला मार्केटमा कति प्राइस छ? ए नम्बर अफ ओल्ड सेयर, यो ओल्ड सेयर भनेर त उसको लाने होइन नि, नम्बर अफ सेयर्स भनेको ओल्ड नलेखे पनि हुन्छ, नम्बर अफ सेयर्स लेखे पनि हुन्छ। भनेको कम्पनीको पर्सेप्सनबाट त 2,50,000 हेर्ने व्यक्तिको, बालेनसँग कतिवटा सेयर छ? 1000वटा। बजारमा कति हो P0को मूल्य? 250। भनेको कति छ उसँग? 2,50,000। अनि क्यास कति छ? उसको पोर्टफोलियो कति छ? 4 लाखको पोर्टफोलियो छ। यो सम्झिनुहोस्, तपाईँ मिस्टर बालेन हो, तपाईँले त्यो एबिसी कम्पनीको कतिवटा सेयर किन्नुभएको छ? 1000वटा सेयर किन्नुभएको छ। त्यो 1000 सेयरलाई बजारमा कतिमा ट्रेडिङ भइरहेछ? 250। अनि उसँग क्यास कति छ? 1,50,000। यो बिफोर राइट अफरिङ यो क्वेसनमा दिन्छ। क्लियर? यसरी नदिए पनि ल्याङ्ग्वेजमा दिन्छ। अब उसले राइट सेयरको चारवटा केस हुन्छ। अब बालेन भन्ने मान्छेले राइट सेयर फुल्ली एक्सर्साइज गर्यो, राइट सेयर सबै राइट सेयर किन्यो। बालेन भन्ने मान्छेले त्यो राइट आफूले नकिनेर अरूलाई बेच्यो। त्यो बालेन भन्ने व्यक्तिले त्यो राइट सेयर के गर्यो? अलिकति किन्यो, अलिकति बेच्यो, अलिकति एक्सर्साइज गर्यो, अलिकति सेल गर्यो। अनि बालेन भन्ने व्यक्तिले राइट सेयर खुलेको थाहै पाएन, इग्नोर गर्यो। भने अब चारवटा केसमा उसको ब्यालेन्स सिटमा के के असर, यो एक्जिस्टिङ ब्यालेन्स सिटमा के के असर हुन्छ भन्ने कुरा अब हामीले यहाँ हेर्छौँ। क्लियर? एक्जिस्टिङ के छ अरे? बालेनसँग कतिवटा सेयर छ? 1000वटा सेयर छ। एउटा सेयरलाई कति पर्छ? 250। भने उसले कतिको सेयर किनेछ? 2,50,000को। उसँग क्यास कति छ? 1,50,000। यति क्लियर हुनुहोस् है त। अब चारवटा केस सुरुमा के छ? एक्सर्साइज अफ राइट। त्यो जति उसको राइटले किन्न मिल्छ सबै राइट के गर्ने? किनिदिने, सबै सेयर किनिदिने, राइट सेयरको सबै सेयर किन्ने। सेल्स अफ राइट, आफूले त्यो सेयर नकिन्ने, त्यो राइट अर्को थर्ड पर्सनलाई के गर्ने? बेचिदिने है त। अब अर्को फेरि पार्सियल एक्सर्साइज, अलिकति पार्सियल भनेको जति पनि हुन सक्यो क्वेसनले दिन्छ, अलिकति के गर्ने? किन्ने, अलिकति के गरिदिने? बेचिदिने, अलिकति किन्ने, अलिकति बेचिदिने। अनि ignorance of right offering, right खुलेको उरेको थाहै पाएन अथवा थाहा पाएर पनि इग्नोर गर्यो। यो केस चाहिँ म बुझाउँछु। अब यहाँ के भन्यो? ए अब ए को इक्जाम्पल है, यहाँ एमा यो ए को एक्सर्साइज अफ अल राइट। अब हेर्नुहोस्, त्यो बालेनले कतिवटा, उसँग कतिवटा सेयर छ पुरानो? 1000वटा सेयर छ। यहाँ हेर्नुहोस् है, ओल्ड सेयर कति छ? मैले यहाँ बुझेँ, एक ओल्ड सेयर 1000 हो कि नै? Old share 1000 plus new share, new share भनेको बालेनसँग कतिवटा सेयर छ? चारवटा सेयर बराबर उसले एउटा सेयर किन्न पाउने हो कि नै? त्यही भएर न्यू सेयर कसरी निकाल्छ भन्दा 1000 अपन 4, 1000 अपन 4। हेर्नुहोस् है, बालेनको ओल्ड सेयर कतिवटा छ? 1000। 1000 त अलरेडी छ। उसले चारवटा सेयरले एउटा सेयर किन्न मिल्छ भने 1000वटा सेयरले कतिवटा सेयर किन्न मिल्छ? 200, डाइरेक्ट 250 लेखे पनि भयो, न त यही 1000 अपन कति गरे? 4। क्लियरली बुझ्नुभयो? इन्टु न्यू प्राइस भनेको पिई,
10।
के अरे उसले किन्न न्यू सेयर भनेको पिई हो। न्यू सेयर भनेको के अरे? यो पिई हो है। न्यू सेयर भनेको जहिले पनि पिई कति आएको छ? 240। उसको त अब यति बराबर हुन्छ नि 240। सुन्नुहोस् न, पुरानो सेयर 1000वटा थियो, नयाँ सेयर कतिवटा थप्यो? 250वटा थप्यो, 1250 सेयर भयो। मैले के भनेको, सेयर इस्यु गरिसकेपछि मार्केट प्राइस घट्छ के? पहिला कति थियो? 250 पर्ने सेयरलाई अब कति पर्छ? 240। त्यही भएर जहिले पनि यो सेयरलाई चाहिँ के गर्छौँ, इन्भेस्टमेन्ट इन सेयर कति हुने भयो? 240 हुने भयो। पी ए न्यू प्राइस भनेको पीले मल्टिप्लाई गर्ने। ल यो गर्नुहोस् त, 1250 इन्टु 240 गर्नुहोस्, हुन्न, 3 लाख आउँछ, यहाँ 3 लाख भयो।
6 करोड।
क्लियरली बुझ्यो? ध्यान दिने, यहाँ यो न्यू प्राइस भनेको पी भनेर सम्झिने। अब नबोल्ने, कोही पनि नबोल्ने। तपाईँले सेयर किनेको हो कि नै? सेयर अब कसैले डाइरेक्ट यहाँ क्यास घटाउँछ, हामीसँग क्यास कति थियो पहिला? मैले यसरी नै गर्थेँ, यता घटाएर नै गर्छ, 1.50। अब हेर्नुहोस्, तपाईँले यहाँ कतिवटा सेयर किन्नुभयो अरे? 250वटा सेयर किनेको हो कि नै? सेयर किन्दा पैसा जान्छ नै, त्यही भएर यहाँ लेस लेख्छ, investment in new share cash घट्छ के भनेको कतिवटा सेयर किनेको अरे हामीले? 1000 अपन 4 हो कि नै? 250 लेखे पनि भयो। किन्ने जहिले पनि सब्सक्रिप्सन प्राइस पिएस, किन्ने जहिले पनि केमा हो? सहुलियत मूल्यमा हो। कति छ सब्सक्रिप्सन प्राइस? 200। भनेपछि तपाईँले के गर्नु पर्यो? 250 इन्टु 200 गर्नुहोस्, 50,000। यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। ल यो दुइटा जोडेर यो घटाउनुहोस् त, त्यही 4 लाखै आउनुपर्छ, माथिकै 4 लाख नै आयो। ल हेर्नुहोस्, फेरि मैले भने यो क्यास घटेको 1,50,000मा 50,000 घटेको।
त्यो 3 लाख।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् त, तपाईँसँग कतिवटा सेयर छ पुरानो? पुरानो कतिवटा सेयर छ? 1000वटा। एकदम ध्यान दिने, पुरानो कतिवटा सेयर छ? 1000वटा। तपाईँको राइट कति हो? 4, 4। पुरानो सेयर 1000 लेख्ने प्लस पुरानो 4वटा सेयर हुने नयाँ कतिवटा सेयर किन्न पाउँछ? एउटा।
त्यहाँ इन्टु गर्नुहोस् हजुरले, त्यहाँ बिचमा।
कहाँ यो प्लस हो क्या यहाँ?
त्यही भएर त
यो प्लस हो, ठिक छ, यो प्लस हो है। सुन्नुहोस् है, एकदम बुझ्ने है। पुरानो 1000वटा सेयर छ, राइट सेयर त किन्ने हो नि त, भनेको पुरानो 4वटा हुनेले नयाँ कतिवटा पाउँछ? एउटा। भनेको 1000 अपन 4 गर्दा कति आयो? 250। भनेपछि अब जहिले पनि राइट सेयर किनिसकेपछि मूल्य घट्छ के, घटेको मूल्यलाई के भनिन्छ? पीले मल्टिप्लाई गर्नु पर्यो। क्लियर? अब क्यास ब्यालेन्स जस्ताको त्यस्तै राखियो। क्लियर? अब किन्ने भनेको जहिले पनि के हो? सहुलियत मूल्यमा हो। पर्चेस गरी इन्भेस्टमेन्ट इन न्यू सेयर, नयाँ सेयर किनेको हो नि त हामीले, किन्दाखेरि क्यास घट्छ नै, यहाँ सेयर बढ्यो अनि क्यास घट्नु परेन, सेयर किनेको होइन। कतिवटा सेयर किन्यौँ? त्यो 250वटा इन्टु किन्ने के को दरले हो? सब्सक्रिप्सन प्राइस भनेको पिएस 200 गर्दा यो दुइटा जोड्दा र यो आउँदा 4 लाख, माथि कति थियो है? 4 लाख। अहिले पनि कति आउनु पर्यो? 4 लाखै आउनु पर्यो। क्लियर? यो के के छ अरे? Exercise of all right, share बढ्न पर्यो, क्यास घट्न पर्यो। यही क्यासलाई 1.50बाट 50 घटाएर रहे पनि हुन्छ बाहिर, जसरी गरे नि हुन्छ है त। अब नबोल्नुहोस्, अब अर्को आयो, एकदम ध्यान दिनुहोस् है, सेल्स अफ राइट। ल पुरानो ब्यालेन्स सिट कति छ अरे हाम्रो? बालेनको कतिवटा सेयर छ? 1000 इन्टु 250 गर्दा 2,50,000, अनि क्यास कति छ? 1,50,000 गर्दा बिफोर के सुरुको, त्यसैलाई हेर्ने हो। अब तपाईँले राइट के गर्नु भएन? किन्नु भएन, अरूलाई के गरिदिनु भयो? बेच्नु भयो भने सेयर बढ्छ र? बढ्दैन नि। सेयर कति हुने भयो? के हो खै? अब सुन्नुहोस् त, ल हेर्नुहोस् है, तपाईँले पहिला कति सेयर, ओल्ड सेयर कति थियो? ओल्ड सेयर, यहाँ ओल्ड सेयर लेख्दैछु 1000। हेर्नुहोस् है, त राइट सेयर इस्यु भइसकेपछि तपाईँले सेयर किने पनि नकिने पनि मार्केट प्राइस घट्छ। भनेपछि पिई कति हो? पिई भनेको न्यू प्राइस भनेको पिई कति हो? 240। कति हुनुभयो? 2 लाख, ए 2,40,000 भयो। तपाईँले सेयर किन्नु भएन यहाँ। अब क्यास ब्यालेन्स कति छ तपाईँसँग? 1,50,000। अब हेर्नुहोस् है, सेल्स अफ राइट। अब तपाईँले नि त्यो सबै राइट आफूले नकिनेर त्यो राइट के गर्नुभयो? तपाईँको बालेनले कसलाई बेच्यो? रविलाई बेच्यो। राइट कसलाई बेच्यो? रविलाई। अब हेर्नुहोस् यहाँ नम्बर अफ तपाईँसँग कतिवटा सेयर छ? नै 1000वटा। अनि भ्यालु अफ राइट भिआर कति निकाले हम? भ्यालु अफ राइट, राइटको भ्यालु रुपिस 10 हो। अब एउटा कुरा मैले सम्झाउँ, स्टुडेन्टले सबभन्दा भुल्ने यहाँ हो। सरले त माथि 1000 अपन के गर्नुभएको थियो? 4 गर्नुभएको थियो। जहाँ भ्यालु अफ राइटले मल्टिप्लाई गर्छौँ नि, त्यहाँ चाहिँ जहिले पनि नम्बर अफ सेयरै हुन्छ, डिभाइड हुँदैन। राइट भनेको पुरै हुन्छ कि 1000ले गर्नु पर्यो। यो भ्यालु अफ राइट भिआर हो नि, जहाँ भिआरले मल्टिप्लाई गर्छौँ नि त्यहाँ चाहिँ ह्यासट्यागले डिभाइड नगर्ने के। यहाँ 4ले डिभाइड गर्छ कि स्टुडेन्टले? होइन। भ्यालु अफ राइटले जहाँ मल्टिप्लाई गरिन्छ नि त्यहाँ चाहिँ नम्बर अफ सेयर पुरै राखिदिने हो। कतिवटा सेयर छ बालेनको? नम्बर अफ सेयर 1000वटा, 1000 इन्टु भिआर कति हो? 10 गर्दा यहाँ कति आयो? 10,000। ल यो गर्नुहोस् त के भयो? 4 लाख नै आयो। यहाँनिर घाटा लागेको थियो 10,000 भ्यालु घटेर, त्यो राइट अरूलाई बेचेर 10,000 हामीसँग के आयो? क्यास आयो। बुझ्नुभयो नि? तपाईँले यो भ्यालु अफ राइट नबेचेको भए तपाईँलाई घाटा लाग्थ्यो। ल अब अर्को कुन केस छ अरे यसपछि? एउटा इक्जाम्पल म बनाइदिन्छु है त यहाँ पार्सियलमा। ल कोही पनि नबोल्ने। यो पार्सियलमा मिस्टर बालेनसँग कतिवटा सेयर छ अरे? 1000वटा। अनि क्यास कति छ? सेयर यति, P0 कति छ अरे? 250, पिएस कति छ? 200, ह्यासट्याग कति छ? 4। यही त छ नि हामीसँग। अनि क्यास ब्यालेन्स कति छ उसँग? बुझ्नुहोस् है। ल हेर्नुहोस्, अब एउटा इक्जाम्पल बनाऊँ है। अब यो 1000 मध्ये मिस्टर बालेनजीले 800वटा सेयर एक्सर्साइज गर्नुभयो, भन्नुको मतलब 200वटा सेयर के गर्नुभयो? सेल। पैसा नभएर उहाँले राइट बेचिदिनु भयो कि। पार्सियल भन्नु जे पनि दिन सक्यो क्वेसनले, 50-50 पनि हुन सक्यो, जति पनि हुन सक्यो। पार्सियल एक्सर्साइज भनेको के अरे? अलिकति सेयर अलिकति बेचिदिने, अलिकतिको के गर्ने? राइट किन्ने। भनेको कतिको राइट? हजारमा सुरुमा 1000कै राइट किनेको हो कि नै? अहिले कतिको राइट किन्ने? एक्सर्साइज 800लाई एक्सर्साइज गरेर हामीले आफै किन्ने, 200को के गरिदिने? बेचिदिने। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् है, तपाईँसँग ओल्ड सेयर कति छ? 1000 प्लस अब न्यू सेयर 1000को थपिने हो कि 800को थपिने हो? 800को। 1000 होइन नि त, 800 अपन कति? 4। अहिले तपाईँले एक्सर्साइज गरेको कति हो त? 800 हो क्या। 1000 मध्ये तपाईँले 800 एक्सर्साइज 800 अपन 4 गर्नुभयो, अनि इन्टु के हो? पी, न्यू प्राइस पी कति हो? 240। ल यो गर्नुहोस्, 800 अपन 4 गर्नुहोस्, 200, 1200 इन्टु 240। सबैले गर्ने कति आउँछ? 81 त्यस्तो आउँछ र? फेरि गर्नुहोस्, 800 अपन 4 गर्दा कति आयो? 200। 1200 इन्टु 240 गर्नुहोस्, 2,88,000, 88,000। ल ठिकै छ, आयो त भयो। ल यो बुझ्नुभयो? नबोल्ने। यो के गरेको? किनेको। यसले के गराउँछ? यहाँ क्यास घटाउँछ, यहाँ क्यास घटाउँछ। माथि क्यास ब्यालेन्स कति छ हामीसँग? थियो है पहिला। अब investment in new share, new share कति किनेको अरे हामीले? 800 अपन 4 हो कि नै? 4। कतिको दरले किनेको? सब्सक्रिप्सन प्राइस 200को दरले कति हुने भयो? 40,000। अब उयो 40,000 लेस भयो है, यो लेस। अब तपाईँले कतिवटा राइट बेच्नुभयो अरे? कतिवटा राइट बेच्नुभयो? 200 हो। त्यो 200 अपन उ गरिन्न के, बेच्दाखेरि 200 अपन यो 4 गरिन्न के। अनि भिआर कति हो? भ्यालु अफ राइट कति हो? 10। यो हामीले सेयर बेचेर पैसा के भएको? आएको। यो पैसा आएको 2000। यो सल्भ गर्नुहोस् त, 4 लाखै आउनुपर्छ। यो तिनवटा जोड्ने, 40,000 घटाउने। क्लियर? यसो गऱ्यौँ भने अहिलेसम्म सेयर होल्डरलाई केही पनि घाटा लागेको छैन। अब सेयर होल्डर तपाईँहरू जस्तै अल्छी छ। अब सेयर होल्डर तपाईँ जस्तै अल्छी छ। उसले के गरेछ यहाँ हेर्नुहोस् त, ignorance of right offering, right खुलेको कुरेको पत्तै छैन अथवा खुले पनि उसलाई मतलबै छैन भने अब के हुन्छ त भन्दा उसले राइट पनि सुन्नु न, राइट एक्सर्साइज पनि गरेन, एक्सर्साइज गऱ्यो भने सेयर थपिन्छ, क्यास घट्छ, हो कि नै? अनि राइट बेच्यो भने के हुन्छ? पैसा आउँछ, सेयर पुरानै हुन्छ। अब उसले केही पनि गरेन भने उसँग पुरानो सेयर कति छ?
पुरानो थियो सेयर 1000 छ। अब यो 250को सेयर घटेर अब कति हुन्छ? पी 240 हुन्छ। मोरोलाई घाटा लागेन र 2 लाख। अब क्यास ब्यालेन्स त त्यही 1,50,000 छ। ल यो जोड्नुहोस् त कति आयो? ए 3,90,000, 10,000 घाटा लाग्यो। कम्पनीले राइट सेयर इस्यु गर्यो, पत्तै पाइएन, थाहै छैन कति घाटा लाग्यो यहाँ हामीलाई। ए पहिला तपाईँको सेयरको दाम कति थियो? 250। राइट सेयर इस्यु गरेपछि घटेर कति भयो? अब यो सेकेन्डरी मार्केटमा बजेर 2000 4000 हुन नि पायो, पाउनु त पछि, तर अहिलेलाई फिलहाल तपाईँलाई के भयो? 10,000 के भयो है। यहाँ खास 4 लाख आउनुपर्ने ठाउँमा कति आयो त? 3,90,000, 10,000 घाटा लाग्यो। क्लियर? अब हेर्नुहोस् त, यो जहिले पनि सोध्छ यो घोक्ने। यहाँ हेर्नुहोस् के भन्यो यसले, रिजन फर राइट अफरिङ। कम्पनीले किन राइट अफरिङ गर्छ त भन्ने रिजन प्रत्येक क्वेसनमा सोधेको छ, याद गर्ने बुझ्ने है त। एउटा छ to maintain existing ownership proportion, भनेको कम्पनीका पुराना सेयर होल्डरलाई के गर्नको लागि? प्रोटेक्ट गर्नको लागि। जस्तै हामीले मार्केटमा नयाँ सेयर इस्यु गऱ्यौँ भने त नयाँ इन्भेस्टर नयाँ सेयर होल्डर आउँछ नि, भने हाम्रो राइट कहाँ जान सक्छ? उनीहरूसँग जान सक्छ, खोसिन सक्छ। त्यही भएर पुराना सेयर होल्डरको राइटलाई संरक्षण गर्नको लागि पनि कम्पनीले के गर्छ? राइट सेयर इस्यु गर्छ। अनि अर्को छ टु रिड्युस फ्लोटेसन कस्ट, भनेको सेयर इस्यु गर्दा विभिन्न खर्च हुन्छ नि त, लिगल चार्जहरू अनि ब्रोकर कमिसनहरू धेरै खर्च हुन्छ कि होइन। बाहिर सेयर इस्यु गर्नुभन्दा राइट अफरिङ गर्दा कम्पनीलाई फ्लोटेसन कस्टको त्यो भार के हुन्छ त? कम हुन्छ, कस्ट कम लाग्छ। त्यही भएर पनि कम्पनीले के गर्छ? राइट सेयर इस्यु गर्छ। अर्को छ to protect from dilution in shareholders wealth. Share होल्डरको जुन सेयरको वेल्थ हुन्छ नि, डाइल्युट हुनबाट बचाउनको लागि पनि। किन नयाँ सेयर होल्डर आयो भने त के हुन्छ? त्यो डाइल्युट हुन्छ, घुलमिल हुन्छ होइन, धेरै सेयर होल्डर हुन्छन्, त्यसलाई प्रोटेक्ट गर्नको लागि पनि कम्पनीले के गर्छ त? राइट सेयर इस्यु गर्छ। यसरी हामीले यो च्याप्टरलाई डिस्कस गर्न सक्छौँ।